अनि त्यसपछि के गर्ने? जग्गा हेरेपछि
खोरको निर्माणको लागि उस आफूले योजना बनाउनु पर्यो, कस्तो बनाउने, माउलाई कत्रो बनाउने, कति ठुलो, पहिला थोरैबाट सुरु गर्नु पर्यो, थोरै लगानीबाट, अनि पछि हुँदै बढ्दै बढ्दै गएपछि बढाउँदै जानु पर्यो।
सफल भइन्छ।
हजुर, व्यवस्थापनमा ध्यान दिनु पर्यो।
जस्तै तपाईँले के के कुरामा ध्यान दिनुहुन्छ बाख्रा पाल्दाखेरि?
बाख्रालाई अब बिरामी छन् कि छैनन् सबभन्दा पहिला बिहान उठेपछि हेर्नु पर्यो, कुन बाख्रा कस्तो अवस्थामा छ त्यो।
तपाईँलाई थाहा हुन्छ यो बाख्रा बिमारी छ भनेर?
बिरामी भएको बाख्रो छुट्टिन्छ बिहान उठ्दाखेरि, झोक्र्याउने, ऊ नउराइकन बस्ने, अलि अरू छुट्टिन्छ बिरामी भएको बाख्रो, उस नउराइकन बस्ने, पेट फुलिन्छ भने पेट फुलेको देखिन्छ,
भनेको सधैँको भन्दा उसको लक्षण फरक हुन्छ।
फरक हुन्छ। हजुर,
अनि त्यसपछि अरू के के कुरामा ध्यान दिनुपर्ने, जस्तै हाडनातादेखि लिएर के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब हाडनाता सबभन्दा पहिला हाडनातामा ध्यान दिनुपर्ने हुन्छ। हाडनाता पऱ्यो भने पाठापाठीहरू नबढ्ने, एक वर्ष भयो भने 9-10 किलो हुने वर्षमा। हाडनाताबाट छुट्याइयो भने, हाडनाता नपर्ने बोका लगाइयो भने एक वर्षमा 20-22 किलो मासु बस्ने हुन्छ।